बाबु मिलाएर भनिराखेको थिएँ। ठुलो बाबु चाहिँ अलिक बुझ्नु भयो। अनि लिएर आइदिनु न मम्मी, मामा घरको बुवा पनि कस्तो हुनुहुन्छ लिएर आइदिनु न, सधैँ फोटोमा मात्रै हेर्ने हामीले।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान हराएर खोज्न आमा अहिले हाम्रो अफिस आइपुग्नु भएको छ। खैरेनी नगरपालिकादेखि 2058 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान हराएकै आज 24 वर्ष बित्यो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो नभएर पछिल्लो समय धेरै मानिसहरू भेटिएको देखेर कतै मेरो पनि श्रीमान भेटिनुहुन्छ कि, मेरा पनि बालबच्चाले आफ्नो बुवा देख्न पाउँछन् कि भन्ने आशा बोकेर आमा हाम्रो अफिससम्म आइपुग्नु भएको हो। बाहिर छोराछोरी पनि लिएर आउनु भएको छ। अहिले आमासँग कुराकानी गर्दैछु, पछि म छोराछोरीसँगको कुराकानी पनि राख्नेछु। बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैसँग भए खबर गरिदिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार,
आमाको शुभ नाम?
मेरो लक्ष्मी रिजाल हो।
लक्ष्मी रिजाल।
हजुर।
हजुरको घर?
के अरे खैरेनी 13 हरनरी।
खैरेनी नगरपालिका 13 हरनरी, यही पूर्वी चितवन।
13 हरनरी। हजुर हजुर।
श्रीमानको नाम?
श्रीमानको नाम विष्णुहरि रिजाल।
विष्णुहरि रिजाल। 58 सालदेखि हराउनु भयो।
हराउनु भयो।
के भनेर हिँड्नु भएको थियो, कसरी हिँड्नुभयो घरबाट?
अब घरमा त राम्रैसँग भैरुवा गएर खेती गर्छु म, उहाँ जग्गा छ, तिमीले यहाँ गर, जनावर लाग्छन्, बच्चा साना छन् बालबच्चा, म उहाँ केही चराचुरुङ्गीले नि खान्न भनेर जानुभएको, अनि फर्केरै आउनु भएन।
बालबच्चा कतिजना?
चारजना, तिनवटा छोरी एउटा छोरो।
चारजना। छोरीहरूको नाम?
जेठीको पर्मिला रिजाल, माइलीको पवित्रा रिजाल, कान्छीको सविता रिजाल, छोराको सञ्जय रिजाल,
सञ्जय रिजाल। हजुरको सासु ससुराको नाम?
टिकाराम रिजाल अनि देवरूपा रिजाल।
केही भन्न चाहनुहुन्छ श्रीमान यदि कतै बस्नु भएको छ, कतै अर्को घर जम गरेर बस्नु भएको छ अथवा जेसुकै गरेर बसेको भए पनि एउटा श्रीमतीका हिसाबले उहाँलाई के भन्नुहुन्छ?
अब जे जसो भयो नि, हाम्रो नराम्रो त कुनै समय पनि भएन। सल्लाहले पठाएको मैले बुवा आमा भएको ठाउँमा होइन। अब बुवा आमाको काखबाट के भयो कसो भयो उहाँले के गर्नु हामीलाई जानकारी नि भएन। जे जहाँ भए पनि दाजुभाइसँग अथवा घर परिवार उता पनि अथवा मैले कुनै दिन केही गल्ती गरेको छु भने पनि माफ माग्छु, आइदिनु होला जहाँ भए नि। अर्को घरबार गरेर बसे पनि आइदिनु होला। हजुरको प्रमाण यहीँ छ, नागरिकता यहीँ छ, छोराछोरी यहीँ छन्, जग्गा जमिन यहीँ छ, हजुर आइदिनु होला जहाँ भए नि। त्यस्तै बाध्यता अप्ठ्यारा पर्नु भने हामीलाई थाहा दिनु होला, हामी आउँछौँ लिन छ।
भेटिने आशा छ।
त्यही पनि होला भन्ने अहिलेसम्म राम्रै हुनु होला भन्ने छ।
कति सालको जन्म हो उहाँको?
20 सालको उहाँको
20 सालको जन्म। अहिले उमेरले पनि 62 वर्षको पुग्नुभयो।
पुग्नुभयो,
हराएकै 24 वर्ष बित्यो।
बित्यो। म 26 सालको, उहाँ 20 सालको हुनुहुन्छ।
आज परिवारको एउटा मूली मान्छे हराउँदाको पीडा, पाँच पाँचजना बच्चा बच्ची हुर्काउने कुरा कति गाह्रो तरिकाले आफ्नो सन्तानलाई यो ठाउँसम्म पुर्याउनु हो। एकदमै आमाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ आदरणीय बुवा, हजुर एउटा परिवारको इज्जत, एउटा श्रीमतीको सपना, बालबच्चाहरूको भविष्य हो। यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। कतै अर्को घर जम गरेर केही गरेर बस्नु भएको छ भने पनि कसैले केही भन्नेवाला छैन। हजुर आउँदा हुन्छ, केही बिग्रिया पनि छैन। परिवारमा लौ तपाईँ आएर जोडिदिनु भएन, केही बनाइदिनु भएन भन्ने अवस्था पनि छैन। सबैले आफ्नो गर्नु भएको छ, आफ्नो आमाले सङ्घर्ष गरेर सबैलाई एउटा व्यवस्थापन गरिदिनु भएको छ। त्यसकारण हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुरको बालबच्चा पनि हाम्रो अफिसमा आउनु भएको छ, म उहाँहरूसँग पनि कुराकानी गर्दैछु। आदरणीय बुवा विष्णु हरि रिजाल, हजुर आज सम्पर्कविहीन हुनुभयो। सायद छोरी त चिन्नुहुन्छ पक्कै पनि। 24 वर्ष भयो हजुर सम्पर्कविहीन भएको। आज छोरी यतिका वर्ष पुग्नुभयो। आज उहाँको पनि त एउटा परिवार छ, आफ्नै जीवन जिराख्नु भएको छ। तर एउटा बुवा भन्ने चाहिँ सायद उहाँलाई खड्किरहेको छ। आज अभिभावक आज नहुँदाको पीडा सायद एउटा छोरीका लागि बुवा कति प्रिय चिज हो। त्यही माथि पनि जेठी सन्तान घरको हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ आफ्नो बुवालाई? हजुरको नाम?
हजुर सबैलाई नमस्कार। बाबा हजुर जहाँ भए पनि अहिले हामीलाई अब सानोमा, मेरो नाम प्रमिला रिजाल ढकाल। सानोमा अब साह्रै दुःख नै थियो, मम्मीले सङ्घर्ष गरेर हुर्काउनु भयो, तर त्यस्तो अभावमा हामीलाई कहिल्यै राख्नु भएन। अहिले चाहिँ अब भाइ बहिनीको नि सबैको राम्रो छ। हजुर जहाँ भए पनि आइदिनु होला। हजुरलाई हामीले अब घरजाम गरेर बस्नु भयो भने पनि गर्नेछौँ।
केही भन्नुहुन्न बुवालाई हजुरहरूले, होइन?
हिजो जस्तो सम्मान थियो आज पनि उत्तिकै सम्मान रहन्छ नि।
हजुर होइन, बुवा त अब खै के कारणले त्यस्तो हुनुभयो। सानोमा पनि एकदम माया गर्ने सबैलाई, त्यहाँ आफ्नो घरकोलाई मात्र होइन वरिपरि गाउँका बच्चाहरूलाई सुद्धा एकदमै माया गर्नुहुन्थ्यो। अब मन एकोहोरो भएर बस्नुभएको छ कि कतै घर जम गरेर बस्नुभयो कि त्यस्तो अब हजुरलाई अप्ठ्यारो भएर बस्नुभयो कि त्यस्तो केही छ भने आइदिनु होला। अब कसैले देख्नुभयो भने नि सम्पर्क गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आज आफूले जन्माएको सन्तान हजुरको आज यतिका वर्ष पुग्नुभयो, यत्रो भइसक्नु भएको छ। सायद एकचोटि छोरीहरूको मायाले पनि फर्किदिन आग्रह गर्छु, छोराको मायाले पनि फर्किदिन आग्रह गर्छु। परिवार ठुलो कुरा हो। सायद हिजो बुझ्नु भएन होला, आवेगमा केही गर्नुभयो होला, आत्तिनु भयो होला, केही भयो होला। जीवनका चक्रहरूमा हरेक चिज हुन्छ। त्यसकारण परिवारले त्यो दिनलाई सम्झिएको छैन। हजुरलाई हिजो जतिको सम्मान घरले गर्थ्यो, छोराछोरी परिवारले गर्नुहुन्थ्यो, श्रीमतीले गर्नुहुन्थ्यो, त्यो उत्तिकै सम्मान आज पनि छ। त्यो कुरा उहाँहरूले भन्नुभएको छ। म सम्पर्कमा आइदिन आग्रह गर्छु। यसै गरी हजुरको अर्को छोरी पनि आउनु भएको छैन, यता पठाइदिन आग्रह गर्छु। हजुरलाई जान आग्रह गरेँ, उहाँलाई यता पठाइदिन आग्रह गरेँ। म पालै पालो हजुरको सन्तानहरूले पनि आज बुवा खोज्न गरिरहेको प्रयत्नलाई म यो अनुरोध गर्न चाहन्छु। नमस्कार है, नमस्कार। हजुरको छोरी यहाँ हाम्रो अफिसमा आउनु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, पवित्र रिजाल।
पवित्र रिजाल।
हजुर
केही भन्नुहुन्छ बुवालाई?
अब बुवालाई के भन्ने है, सानै थियौँ हामी त, 7 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो? 7 वर्ष भनेपछि याद छ त बुवाको तस्बिर यस्तो सम्झिनु भएको छ?
हजुर छ, याद छ। हजुर सम्झिन्छु।
केही भन्नुहुन्छ बुवालाई मनैदेखि?
अब बुवा भन्ने शब्दै प्यारो होइन। अब हामीले त अरूले बुवा भन्दा नि हामीलाई त अलि नरमाइलो लाग्छ नि त। 7 वर्षदेखि अब बुवा भन्नै पाइएन। त्यही भएर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरजामै गएर बसेको भए पनि परिवार लिएर हामी भट्टामा आउनु। अब घरजाम नगर्नु भएको भए पनि अथवा कतै अलपत्र हुनुभएको भए नि मेरो बुवालाई देख्नु हुनेले, चिन्नु हुनेले अब फोटो छँदैछ, त्यो फोटो हेरेर कसैले चिन्नुभयो भने पनि हामी हाम्रो सरलाई सम्पर्क गरिदिनु होला। अब अरू त के भन्नु र, बुवा भन्ने शब्दै प्यारो छ। अरूलाई बुवा बनाउँछु भनेर त नमिल्दो रहेछ, आफ्नै बुवा चाहिँदो रहेछ होइन। अब अरूले बुवा भनेको सुन्दा पनि हामीलाई त अब अहिले 32 वर्ष भयो, अब छ नि भित्र त, बाहिर देखाएर सबै नहुने होइन। त्यही हो सर।
जहाँबाट आइदिए नि स्वागत छ होइन?
हजुर जहाँबाट जस्तो स्थितिमा आइदिए नि हामीले चाहिँ फुलमाला लिएर बुवालाई स्वागत गर्छौँ।
भनेपछि हजुरको बच्चा बच्चीले पनि बुवा भेट्न खोजिराखे होला नि।
एकदम एकदम मामा घरको बुवा ल्याइदिनु न मम्मी भनेर भनेको भनेको गर्नुहुन्छ। ठुलो बाबुले चाहिँ मम्मी मामा घरको बाबा चाहियो, बुवा चाहियो भन्नुहुन्छ।
आज नाति नातिनाले पनि हजुरबा खोजिरहेको अवस्था छ।
पोहोर पनि एकचोटि मम्मी अर्जुन मामाबाट जानु न, खोजेर ल्याइदिनुहुन्छ, हामीलाई अर्जुन मामाबाट पनि जानु न भनेको भनेको गर्नुभएको थियो। अनि हुन्छ म जान्छु बाबु मिलाएर भनिराखेको थिएँ। ठुलो बाबु चाहिँ अलिक बुझ्नु हुनुभयो। अनि लिएर आइदिनु न मम्मी, मामा घरको बुवा पनि कस्तो हुनुहुन्छ लिएर आइदिनु न, सधैँ फोटोमा मात्रै हेर्ने हामीले, ल्याइदिनु न भनेर। ठुलो बाबु त 10 वर्ष पुरा भएर 11 लाग्नुभयो। उहाँलाई चाहिँ एकदम बुवाको आवश्यकतै छ कि हामीलाई भन्दा बढी मामा घरको बुवा खै, मामा घरको बुवा खै भन्नुहुन्छ। सानो बाबु नि अब त 6 वर्ष हुनुभयो, उहाँले पनि खोज्न थाल्नुभयो।
हुन्छ ल दिदी, म प्रयास गर्छु, नआत्तिनुहोस् है।
हुन्छ
आज एउटा परिवारको इज्जत कोही अरू आउनु भएको छ, दाइ आउनु भएको छ, पठाइदिन आग्रह गर्छु।
हुनुहुन्छ।
हजुरको भाइ हुनुहुन्छ होला।
हस्।
हस्, आज परिवारको एउटा इज्जत हराएको कति धेरै अवस्था, गाह्रो अवस्थामा उहाँहरू हुनुहुन्छ, खोज्न धेरै प्रयत्न गर्नु भएको छ। आज एउटा छोरा जसका लागि बुवा कति प्रिय चिज हो, आज यो घरका लागि एउटा अभिभावक हुनुहुन्छ उहाँ, दिदीबहिनीका लागि भरोसा हुनुहुन्छ उहाँ, तर अत्यन्तै गाह्रोमा आज घरको आफ्नो अभिभावक नहुँदाको पीडा उहाँलाई पनि छ। नमस्कार दाइ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुरको नाम?
मेरो सञ्जय रिजाल।
सञ्जय रिजाल।
हजुर,
बुवा हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
म जम्मा 5 वर्षको थिएँ सर, 5 वर्षको।
5 वर्षको। याद छ त्यस्तो बुवालाई सम्झिनुहुन्छ?
खासै अब बोकेर हिँड्नुहुन्थ्यो, भुइँमा राख्नुहुन्थेन, काँधमा बोकेर हिँड्नुहुन्थ्यो, त्यही सम्झिन्छु।
केही भन्न चाहनुहुन्छ आज बुवालाई?
हजुर, जुन अवस्थामा जहाँ हुनुहुन्छ आउनु होला। हजुरले पहिलाको सोचेको अवस्थाभन्दा हामी अत्यन्तै माथि नै छौँ अहिले। जहाँ जस्तो अवस्थामा जसरी रहनुहुन्छ घर फर्किनु भन्न चाहन्छु।
भेट्न मन छ?
भेट्न मन छ,
जस्तो सुकै अवस्थामा बुवा भयो भने स्वागत छ।
स्वागत छ।
भोलि हजुरले गाली गर्ने, नराम्रो हुने त्यस्तो छैन नि?
छैन छैन, केही छैन। हजुर जुन अवस्थामा हुनुहुन्छ आउनु होला, परिवार एकदम आतुर छ हजुरलाई भेट्न भन्नुहोस्।
आज एकदमै महाधरणी बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँहरूका आफ्ना आफन्त, इष्टमित्र, समाज, हरेक क्षेत्रका नागरिकहरूले एकचोटि बुवाको खोजीमा जुटिदिनुहोस्। कहीँ कतै कुनै अवस्थामा हजुरहरूले भेट्नु भएमा, कसैसँग बसेको भएमा, कुनै मन्दिर, आश्रम, पार्टी, पौवा जहाँ हुनुहुन्छ यदि भगवानको प्यारो नभइकन यदि संसारको कुनै कुनामा भारत अथवा नेपालका विभिन्न ठाउँमा कतै बस्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। आज आफ्नो घरको अभिभावक हराउँदा सन्तानलाई परिरहेको पीडा, आज जीवनभर जीवनसँगै जिउने कसम खाएर जोडेको प्रेम आफ्नो श्रीमान हराउँदाको पीडा आज एउटा आमाका लागि कति गाह्रो छ। पाँच पाँचजना बालबच्चाहरू हुर्काउने कुरा, सङ्घर्ष गर्ने कुरा सायद चाहने चुने थिएन। आफ्नो इमान इज्जतमा रहेर, आफ्नो स्वाभिमानमा रहेर, पारिवारिक रूपमा आफ्नो कर्म बुहारीका हिसाबले त्यो घरमा गर्नुपर्ने कर्म पुरा गरेर पाँच पाँचजना सन्तानको एउटा असल आमा बन्ने कुरा, सायद चारवटा सन्तानको असल आमा बन्ने कुरा सामान्य कुरा थिएन। 3 छोरी 1 छोराको एउटा आमा बनेर सायद यो परिवारलाई जुन आमा आफै आमा आफै बुवा भनेर कर्म पुरा गर्नुभयो, महान आमालाई धन्यवाद। आज मैले गरेँ तपाईँ हुनु भएन भनेर पनि केही भन्ने हुन्न। उहाँले जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि परिवार सम्झेर यदि श्रीमतीसँग बोल्नै मन छैन ल ठिक छ, बच्चा निर्दोष बालबच्चाहरूसँग त के दोष, केही छैन होला। घरका आफ्ना आफन्तहरूसँग मन परेन ल ठिक छ, तर निर्दोष बालबच्चाहरूसँग के दोष? दाइ 5 वर्षको हुँदा हराउनु भएको छ, उहाँसँग के मनमुटाव त छैन। त्यस कारणले आफ्नो बालबच्चा सम्झेर भए पनि एकचोटि उहाँहरूको चाहना, उहाँहरूको पनि बालबच्चाहरूको चाहना, दिदीबहिनीका बालबच्चाको चाहना पनि एकचोटि हजुरबा भेट्नेछ। त्यस कारणले सबैजनाले एकचोटि बुवाको खोजीमा जुटिदिन आग्रह गर्छु। सबैसम्म यो खबर पुगोस्। नमस्कार।